यो हो डुवर्स संवाद, तपाईको आवाज।
नारी सशक्तिकरणको बिगुल बजिरहेछ विश्वमा। यसै सन्दर्भमा नारी दिवसको उपलक्ष्यमा कालेबुङमा 3 दिवसीय फर्स्ट वुमेन कराटेको आयोजना भएको थियो। त्यसै कार्यक्रममा गोरुबथानबाट आसियारा कराते do काइकन टोलीले पनि अंशग्रहण गरेको थियो। त्यति मात्र नभई त्यस कार्यक्रममा यस टोलीले दोस्रो स्थानसम्म ओगट्न सफल भएको थियो। आज गोरुबथानमा आसियारा कराटे do काइकनका ती नारी ताइक्वान्डो खेलाडीहरूलाई भव्य रूपमा सम्मान जनाइयो। गोरुबथान 43 नम्बर समष्टि आसियारा कराते do काइकनका प्रेसिडेन्ट सचिन भारद्वाजको बाहुलीबाट खेलाडीहरूलाई खदा लगाई स्वागत जनाइयो। अनुष्का राईले 36देखि 40 केजीको प्रतिस्पर्धामा प्रथम स्थान ओगट्न सफल बनेकी थिइन्। यस कार्यक्रममा सभापति सचिन भारद्वाज, सल्लाहकार योगेश राई बाछना, सेन्सी अनिल राई, सेन्सी मणिराज राई, सेन्सी कृपा राई तथा अभिभावकगण र प्रशिक्षणार्थीहरूको बाक्लो भिड थियो। सभापति सचिन भारद्वाजले आफ्नो वक्तव्यमा सम्पूर्ण खेलाडीहरूलाई शुभकामना र बधाई दिए। साथै यदि कोही विपन्न परिवारका नानीहरू कराते प्रशिक्षण लिन चाहेको खण्डमा त्यसको सम्पूर्ण खर्च आफूले बेहोर्ने घोषणा पनि गरेका छन्।
हजुरहरूलाई पनि नमस्ते। जति पनि हेरिरहनुभएका सबैलाई हामी आसियाराकै पक्षबाट तपाईँलाई नमस्कार दिन चाहन्छौँ। र हामी यो वुमेन फर्स्ट कराटे च्याम्पियनसिपमा र हामी गोरुबथान ब्लकदेखि पनि हामी पार्टिसिपेट गरेका थियौँ र यसमा हामीले राम्रै एउटा देखाएर हामीले सेकेन्ड पोजिसन पनि लिएर आएका छौँ र हाम्रो नानीहरूले जितेर पनि आइसकेको छ। र हामी नारीलाई सानो निच र होइन हामी एउटा सोच्ने एउटा उयो छ र हामी यो च्याम्पियनसिपले चाहिँ हामी नारीलाई एउटा माथिल्लो तह र माथिल्लो जग्गा र नारीहरूले पनि सबै थोक गर्नु सक्छ भन्ने एउटा हामी आशाले यो प्रोग्रामलाई गरेका थियौँ। किनकि यसमा हामी जस्तै मेरी कमले एउटा बक्सिङमा एउटा नारी हो उहाँ र उहाँले देशलाई प्रतिनिधि गरिदिने, हामी मेरी कम खोज्न पर्दैन कि अझ पनि हाम्रो नानीहरूले यसरी नै मेहनत गर्यो र गार्जेनले कोअपरेट गर्यो भने मेरी कम जस्तो खेलाडीहरू यहीँ पनि जन्मिनु सक्छ।
तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष यसपालि हामीले जुन चाहिँ हाम्रो नानीहरू जुन चाहिँ कालिम्पोङ यसपालि वुमेन्स जुन चाहिँ प्रोग्राम थियो त्यसमा नानीहरू गएर जुन चाहिँ हामीले त्यो गिफ्टहरू लिएर प्राइजहरू लिएर आएको छ, हामी साह्रै नै खुसी छौँ। एसोसिएसन तर्फबाट म खुसी नै छु होइन। अनि म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ आज यो नानीहरूलाई गेम्सप्रति हामीले धेरै इम्पोर्टेन्स दिनुपर्छ होइन। जो नानीहरूले चाहिँ गेम्स पुरै नै मै होइन लागि परोस्। अनि म के भन्नु अर्को कुरा भन्छु, जो नानीहरूको गरिब नानीहरू छ उनीहरूले पनि इन्ट्रेस्टेड गर्नु चाहन्छ, खेल्नुलाई इन्ट्रेस्ट लिनु चाहन्छ भने उनीहरूलाई म आफै नै मेरोबाट केही प्याकेज दिएर भए पनि म उनीहरूलाई कराटे गराउन चाहन्छु भन्दै म यति नै भन्न चाहन्छु।